हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। साथीहरू, तपाईहरु भिडियोलाई यति सेयर गर्नु, यति सेयर गर्नु, नरोकिनु, किनकि यही हो हाम्रो आवाज उठाउन हाम्रो यही पालो आउँछ। एकचोटि हामी कुनै अन्तै देशको पछाडि जुन भ्यू हेरिराख्नु भएको छ, कुनै देशको छैन, यो नेपाल देशको छ। 1 किलो होइन, 1.5 किलो होइन, 1 कुन्टल सुन विदेशबाट ल्याइराखेको बेलामा एयरपोर्टको कुनै कर्मचारी जुन त्यो षड्यन्त्रको भित्र सामेल थिएन, त्यसले समातेको छ। साथीहरू, सम्पूर्ण दाजुभाइहरूलाई थाहा छ कि हामी 5 वर्ष 4 वर्ष विदेशमा मरी मरी कमाएर हामी आफ्नो बुढीको लागि छोरीको लागि 10 ग्राम सुन लगेर जाँदा पनि हाम्रो बेल्ट फुकालेर, प्यान्ट फुकालेर, लगेज खोलेर फालेर त्यहाँको कर्मचारीहरू चेक गर्छ। यदि हामीसँग 10 ग्राम सुन भए पनि त्यहाँ घुस माग्छ, त्यहाँ जबरजस्ती गर्छ, हामीलाई धम्काउँछ। तर यो कसरी सम्भव छ कि जबसम्म एयरपोर्टको कर्मचारीसँग मेलो मात नभयो भने 1 कुन्टल सुन कसरी भित्र्याउन सकिन्छ नेपालमा? 1 कुन्टल सुन भनेको अरबौँको सम्पत्ति छ, कसरी सम्भव छ? म त चकित भएको छु। 1 किलो होइन, 2 किलो होइन, 10 किलो होइन, 1 कुन्टल यानि 100 किलो सुन, त्यो पनि एक्सरे मेसिनबाट पास भएर सबै एयरपोर्टबाट बाहिर आएर कसरी समात्यो त? साथीहरू, सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, 1 कुन्टल सुन भित्र्याउनको लागि नेपालमा ठुलो ठुलो व्यवसायीहरू गर्नको लागि कानुन लाग्दैन। कानुन लाग्ने हामी मात्र वैदेशिक रोजगारमा मरिमरि कमाउने मान्छेको लागि मात्रै छ। यी एक के भन्छ, एयरपोर्टमा सबै थोक सिस्टम छ, मेसिन छ, एक्सरे मेसिन छ चेक गर्नको लागि। तर पनि एयरपोर्टको भित्र कसैले पनि यसलाई समात्न सकेन, किनकि सबैको मिलोमात थियो नि त। सबैको मिलोमात भएर यो बाहिर आएर समातेको छ। त्यो समात्ने मान्छेलाई म सल्युट गर्न चाहन्छु, किनकि वो हाम्रो देशको इमान्दार होला मान्छे, किनकि त्यो षड्यन्त्रको भित्र उहाँ सामेल भएको थिएन, उसलाई थाहा पनि थिएन के छ, उसले शङ्कास्पद समातेको छ। सल्युट छ भाइ, तिमीलाई सल्युट छ। अनि योभन्दा पहिलो पनि हाम्रो नेपालमा सुन समातेकै छ। म एउटा प्रश्न सोध्न चाहन्छु एयरपोर्टको कर्मचारीहरूसँग कि तपाईँ पैसाको नाममा पैसा पायो भने जे पनि गर्न सक्न मिल्छ होइन, तपाईँहरू साबित गरेर देखाइदिनु भयो। म यसको फुल जिम्मेवारी एयरपोर्ट कर्मचारीलाई दिन्छु, अरू कसैले दिँदिनँ म। एयरपोर्टभित्रको कर्मचारी के गरिराखेको थियो? एक एक कुन्टल सुन बाहिर गएर बाहिरको मान्छेले समात्यो, भित्रको कर्मचारीहरू चाहिँ के काम गर्दै हुनुहुन्छ त्यहाँ? अनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भन्न चाहन्छु, यो भिडियोलाई यति सेयर गर्नु, यति सेयर गर्नु कि हाम्रो आवाज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग पुगोस् अनि यस्तो यस्तो कामको विरोध होस्। जुन स्क्रिनमा आफूले फोटो हेरिराख्नु भएको छ त्यो व्यवसाय गर्ने हाम्रो नेपालकै छ। उहाँको मुख हेर्दा इन्टरभ्यूको बेला मलाई शङ्का लागिरहेछ, तर अब के भनौँ, हेरौँ प्रश्न के हुँदैछ। फेरि यो सरकारको खजानामा जान्छ, नेताहरू लुटेर खाइदिने हो। जय नेपाल।